कसरी इन्सेन्टिभाइज गर्ने हो, के कस्ता चाहिँ नीतिहरू ल्याउने हो र कसरी प्रमोट गरेर साँच्चै नै त्यो आत्मनिर्भरता प्राप्त गर्ने हो, त्यसमा जोड गर्नुपर्ने देखिन्छ। त्यसको निम्ति चाहिँ प्रोडक्सन बेस्ड इन्सेन्टिभ्सहरू र त्यसपछि इनपुट्सहरू र क्रेडिटहरूको एभाइलेबिलिटी त्यो उत्पादनको निम्ति र मार्केटसँग चाहिँ लो कस्ट एक्सेस र त्यसपछि यो जुन एग्रिकल्चर मार्केटिङमा जसरी बिचौलियाहरूको बिगबिगी भएर चाहिँ उपभोक्ता पनि ठगिने, उत्पादक पनि ठगिनेछ, यसको अन्त कहिले? कुनै पनि घोषणापत्रमा सशक्त रूपमा यो कुरा उठेको छैन। त्यसमा समस्या के हो मलाई थाहा छैन, तर यो जल्दो बल्दो समस्या हो, तर त्यसरी चाहिँ जल्दो बल्दो हिसाबले उठिरहेका छैन। त्यसकारणले सरकारले यो विषयमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ के भन्दाखेरि स्ट्राटेजिक हिसाबले मात्रै गरौँ। अहिले जति पनि इन्फ्रास्ट्रक्चर बनेको छ, इन्फ्रास्ट्रक्चरमा के हुन्छ भन्दाखेरि तपाईँको ठुलो त्यो क्यापिटल इन्टेन्सिभ हुन्छ, धेरै ऋण लिएर हामीले गरेका छौँ, तर त्यसको युटिलाइजेसन राम्रो गर्न सकेनौँ भने त्यो ऋणमा चाहिँ डुब्ने अवस्था हुन्छ। अहिलेकै पनि कतिपय चिजहरू हेरौँ न, सुरुवात त्यति राम्रो भइरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीले उत्तर दक्षिण पूर्व पश्चिमका इन्फ्रास्ट्रक्चरहरू र कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने बेलामा चाहिँ त्यसको युटिलाइजेसन कसरी हुन्छ, त्यसको उपयोग सुनिश्चित कसरी हुन्छ, त्यसबाट रिटर्न ग्यारेन्टी कसरी हुन्छ भन्ने निश्चित गरेर मात्रै हामी चाहिँ वैदेशिक ऋणमा हो कि केमा हो तपाईँ गर्नु पऱ्यो, होइन भने हामी ऋण तिर्न नसक्ने अवस्थामा हामी पुग्छौँ। अर्को पब्लिक यो प्राइभेट इन्भेस्टमेन्टको सन्दर्भमा हेर्दाखेरि चाहिँ कतिपय अहिले जनार्दनजीले पनि राखिसक्नुभयो। मैले चाहिँ वास्तवमा उद्योग मन्त्रालयको निम्ति 10 वर्षे रणनीतिको लागि ब्याकग्राउन्ड पेपर एउटा राम्रो अध्ययन गरेर हाम्रो टोलीले एउटा तयार पारेको छ, त्यसको रिपोर्ट छ, त्यो विषयमा छुट्टै कुरा होला। तर के भन्दाखेरि इन्भेस्टरहरूको निम्ति चाहिँ यहाँ अझै पनि वातावरण, इन्भेस्टमेन्टको वातावरण बनेको छैन। त्यो इन्भेस्टमेन्टको वातावरण बनाउनुको निम्ति सरकारले चाहिँ के भन्दाखेरि अलिकति सिरियसली त्यो पोलिसीहरू अगाडि बढाउनु पर्यो। त्यसको लागि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ उद्योगहरूको दर्तादेखि लिएर त्यसको ट्र्याकिङ सिस्टम अनलाइनका कुराहरू भए, तर पनि त्यो अनलाइनहरू चाहिँ राम्रोसँग चाहिँ के भन्दाखेरि एकातिर अनलाइन दिन्छ, अर्कोतिर व्यक्ति दौड्नुपर्ने अवस्था हुन्छ। त्यसपछि हाम्रो ट्रान्ज्याक्सन कस्ट हाई छ, त्यसलाई कसरी कम गर्ने भन्ने कुराहरू छ। इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर चाहिँ कसरी सुधार्ने भन्ने कुराहरू छ। तपाईँको रोडकै कुराहरू चाहिँ तपाईँको हाम्रो त्यो उद्योग फ्रेन्डली छैन। यी सारा कुराहरूलाई एउटा प्याकेजमा हेर्नुपर्ने अवस्थाहरू छ। र यो समस्तमा हेर्दाखेरि त्यसपछि के भन्दाखेरि हजुरको यो चाहिँ हाम्रो अर्को चाहिँ महत्त्वपूर्ण कुरा हो चाहिँ डिजिटलाइजेसन। डिजिटलाइजेसन नभइकन हामीले चाहिँ यो चाहिँ के भन्दाखेरि मुलुकको रूपान्तरण गर्न सक्दैनौँ। डिजिटलाइजेसन सबै क्षेत्रमा चाहिन्छ। त्यो चाहिँ के भन्दाखेरि इन्फर्मेसन एउटा प्रवाहको निम्ति, टेक्नोलोजीमा एक्सेसको निम्ति, आइसिटी भन्छ नि, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको चाहिँ कारणबाट मानिसहरूको चाहिँ तपाईँको दक्षता, विज्ञता, सूचनामा चाहिँ तपाईँको पहुँच पुर्याउनको निम्ति यो जरुरी छ। नेपालमा त्यसका चाहिँ इन्फ्रास्ट्रक्चरहरू छन्, तर त्यसको प्रयोग चाहिँ तपाईँको आम रूपमा ल्याउनुको निम्ति प्रयत्न हुनु पर्दैन। अहिले भइराखेका सेवाहरूमा पनि यसलाई चाहिँ डिजिटलाइजेसन गर्ने हो भने यसको कस्ट ज्यादै नै घट्न सक्ने कुरा हुन्छ। मलाई लाग्छ अब यो हिसाबबाट सरकारले आगामी दिनमा खास गरेर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो ट्रेडसँग रिलेटेड कुरामा के हो भन्दाखेरि इम्पोर्ट सब्सटिट्युसनलाई चाहिँ जोड गर्ने किसिमको, आन्तरिक उत्पादनलाई जोड गरेर चाहिँ इम्पोर्ट सब्सटिट्युसनलाई चाहिँ अलिकति फोकस गर्ने, एक्सपोर्टमा चाहिँ सेलेक्टेड कमोडिटीको एक्सपोर्टलाई चाहिँ प्रमोट गर्ने। अहिले जनार्दनले ठिक भन्नुभयो, जोसँग बढी व्यापार घाटा छ भारत, र भारतीय मुद्रा चाहिँ नेपालमा कसरी आउँछ भन्ने कुरामा चाहिँ तपाईँको अलिकति ध्यान दिनुपर्ने भयो। भारतीय मुद्रा नेपालमा ल्याउनको निम्ति, भारतीयहरूले यहाँ खर्च गर्नको निम्ति कस्तो पोलिसी चाहियो, त्यो हिसाबबाट हामीले हेर्नु पर्यो। यसलाई चाहिँ नियन्त्रणकारी हिसाबले गर्दाखेरि के भयो भन्दाखेरि हामीले चाहिँ डलर बेचेर भारतीय मुद्रा किनेर चाहिँ तपाईँको व्यापारमा पे गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ अलिकति हामीले हेर्नुपर्छ भन्ने लाग्छ। र यिनै कुराहरू मैले यहाँ समक्ष राख्दै अरू।